र यो ताराखसी युवा क्लबको यो 12औं वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथिज्यू र यस कार्यक्रमका अतिथि मुसिकोट नगरपालिका नगर विकास खेलकुद समितिका अध्यक्षज्यू, यसै गरी मुसिकोट नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू, यसै गरी मुसिकोट नगरपालिका प्रहरी चौकीका इन्चार्ज लक्ष्मण विकज्यू र यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट निमन्त्रणा गरी यहाँ अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका विभिन्न तह र तब्काका अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका अतिथिज्यूहरू र यो ताराखसी युवा क्लबको 12औं वार्षिक उत्सव पुरुष तथा महिला भलिबल प्रतियोगिता कार्यक्रममा 26 गतेदेखि हाम्रो आज जुन 30 गते कार्यक्रम सम्पन्न भई अहिले हामी जुन यो कार्यक्रम समापन गर्न गइरहँदा जुन यो चारौँ दिनसम्म यो स्काई मिडिया, मालिका मिडिया, विभिन्न मिडियाबाट यो कार्यक्रमलाई प्रत्यक्ष लाइभ गरेर देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा अभिभावकज्यूहरूलाई जुन प्रत्यक्ष कार्यक्रममा अवलोकन गर्न पाउने जुन व्यवस्था मिलाई हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण मिडिया कर्मीज्यूहरू र यो हाम्रो कार्यक्रमलाई साउन्ड सिस्टम उपलब्ध गराई सहयोग गर्नुहुने हाम्रो भैरव साउन्ड सिस्टमका साथीहरू, यसै गरी मुसिकोट नगरपालिका जुन यो हाम्रो ताराखसी युवा क्लबले सधैँ जस्तो गरिरहने खेलकुद महिला तथा पुरुष भलिबल प्रतियोगितामा थप हामी हाम्रो स्थानीय कला संस्कृतिलाई जुन हाम्रो यो मालरानी गाउँमा रहेको सांस्कृतिक कार्यक्रम लगायत खुला ग्रुप डान्स पनि हामी राखेका थियौँ र त्यो कार्यक्रम समेत आज सम्पन्न भएको छ। र यो ताराखसी युवा क्लबको खेलकुद कार्यक्रममा जसरी दुधको दुध पानीको पानी निष्पक्ष ढङ्गबाट जुन खेलकुदलाई निर्बाध रूपमा निर्विवादित रूपमा जुन यहाँ आएर मूल्याङ्कन गरेर सहयोग गर्नुहुने हाम्रो चन्द्रकोट गाउँपालिकाका सदस्य र प्रादेशिक रेफ्री राजु बलालज्यू, यसै गरी मालिका गाउँपालिकाका जिल्ला खेलकुद विकासका उपाध्यक्ष होमचन्द बोहराज्यू र हाम्रो यसै ताराखसी युवा क्लबका सदस्य नवीन घरबजा छन्तेलज्यूबाट जसरी यो कार्यक्रम सौहार्दपूर्ण वातावरणमा निष्पक्ष ढङ्गबाट सुसम्पन्न गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद व्यक्त गर्दै जुन कार्यक्रममा हाम्रो आगामी दिनमा पनि यसै गरी 13औं वार्षिक उत्सवमा पनि यसरी चाहिँ खेलाडीहरू र यो मालरानीको जुन एउटा यो महोत्सवको रूपमा लिएको यो भलिबल प्रतियोगिता र यो सांस्कृतिक कार्यक्रमहरूलाई फेरि यहाँहरू आगामी दिनमा पनि यसै गरी सहभागी भई आफ्नो खेललाई विकास गर्दै अगाडि बढाउनुहुनेछ। र यो खेलकुदलाई यो 12औँ ताराखसे युवा क्लबको 12औँ वार्षिक उत्सवमा जुन यो खेल सम्पन्न गर्नलाई जसरी यो 4 दिन 26 गतेदेखि आज 30 गतेसम्म यो भरिपूर्ण खेलकुद भलिबल प्रतियोगिता पुरुष तथा महिला भलिबल प्रतियोगिताको जुन चारौँ दिनसम्म यहाँ उत्कृष्ट खेलहरू प्रदर्शन भई यो मालारानी यो ठाउँमा जुन यत्रो कार्य सम्पन्न गर्नको लागि देश विदेशमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोग सौजन्य नगद तथा जिन्सी सहयोग गरेर यो क्लबलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावलाई उहाँहरूलाई उज्जवल उज्जवल भविष्य र आगामी दिनमा पनि यसै गरी यो क्लबलाई माया गरेर फेरि त्यस्तै सहयोग गर्नुहुनेछ भन्दै उहाँहरूको उत्तर उत्तर प्रगतिको र उहाँको व्यवसाय अझै फैलोस् फुलोस् र अझै उहाँहरूले पुनः यो क्लबलाई यसरी नै आफ्नो प्रसन्न मन र दिलबाट सहयोग गर्नुहुनेछ भन्दै यो आज अलिकति हाम्रो सधैँ यो कार्यक्रम अलि सोचेभन्दा अलि बढी चाहिँ खेलाडीहरू पनि उपस्थित हुने भएको हुनाले सोचेको दिनमा हामी र अलिकति मौसमको साथ पनि नभएको हुनाले हामी एक दिन लम्बेर आज 30औँ दिनमा यो कार्यक्रम सम्पन्न भएको छ। त्यसो हुँदा धेरै कुरा नबोलिकन म मालारानी जापान सेवा समितिले जसरी एकमुष्ट रूपमा उहाँहरूले सहयोग गर्नुभएको छ र उहाँ मालारानी जापान सेवा समितिले पुनः यो क्लबलाई पुनः यो खेलकुद विकास लगायत अरू विकास निर्माणका कामहरू र अरू यहाँका युवा, यहाँका हाम्रा युवा साथीहरूलाई भोलिका दिनहरूमा आय आर्जनमूलक कार्यक्रम अगाडि बढाउने छ यो क्लबले भन्ने सुझाव र आग्रह पनि गर्नुभएको छ। त्यसको लागि यो ताराखसे युवा क्लब र यो मालारानी जापान सेवा समितिले हामी पुनः यसमा सहकार्य गर्दै अगाडि बढ्ने पनि उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ र त्यही अनुसारको हामी कार्यक्रम गरेर अगाडि बढ्नेछौँ। र यो 12औँ वार्षिक उत्सव कार्यक्रममा आउँदै गर्दा यो क्लबले धेरै उन्नति र प्रगति गरेको छ। खेलकुदको सवालमा भन्नुहुन्छ कि यो विकास निर्माणका सवालमा भन्नुहुन्छ कि तपाईँको यो सरसफाइको अभियानमा भन्नुहुन्छ, यो धेरै कामहरू गर्दै आएको छ र आगामी दिनमा पनि यो संस्थाले अझै यस्तै कामहरू गर्दै जानेछ भन्दै सम्पूर्ण यो हाम्रो कार्यक्रमलाई उपस्थित भई अतिथिको रूपमा उपस्थित भई सहयोग गर्नुहुने सम्पूर्ण अतिथि महानुभाव र हाम्रा यो चारौँ दिनसम्मका प्रमुख अतिथि हाम्रा स्वर्गीय नरबहादुर छन्तेल र रुद्रकला छन्तेलका सुपुत्र जेठा एमबहादुर छन्तेलले जुन यो भवनलाई जग्गा दान गरेर यो उहाँहरूले दिएको जग्गामा हामीले यो भवन निर्माण गरेका छौँ र उहाँलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिँदै र यो समय पनि रात गइसकेको हुँदा धेरै कुरा नभनिकन आगामी 2081 भोलिदेखि हाम्रो 2080लाई हामी विदाई गर्दै 2081मा हामी भोलि उपस्थिति हुँदै जो नयाँ वर्षको शुभकामना सम्पूर्ण देश विदेशमा रहनुहुने र हाम्रो यो ताराखसी युवा क्लबका सम्पूर्ण सदस्य, अभिभावक, सम्पूर्ण शुभचिन्तकहरूलाई नयाँ वर्षको मङ्गलमय शुभकामना भन्दै म यो चारौँ दिनको यो 12औँ ताराखसी युवा क्लबको 12औँ वार्षिक उत्सवको सम्पूर्ण कार्यक्रम सुसम्पन्न, भव्य र सभ्य रूपमा सुसम्पन्न भएको पनि म घोषणा गर्दै, भव्य रूपमा सुसम्पन्न गर्नको लागि जुन क्लबका यस आयोजकका सम्पूर्ण सदस्यज्यूहरूले जसरी सहयोग गर्नुभयो र सम्पूर्ण जुन हाम्रा क्लबका आयोजकहरूलाई पनि र यस क्लबका सम्पूर्ण सदस्यज्यूहरूलाई म आभार व्यक्त गर्दै धन्यवाद दिँदै यो कार्यक्रमलाई सहयोग गर्न जुन सालिमे कृषि समूहले यो क्लबको लागि जुन मेस सञ्चालन गरेर यो हाम्रो क्लबलाई सहयोग गर्नुभएकोमा र यो मालारानी प्रावि जुन विद्यालयले पनि हामीलाई सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोग गर्नुहुने हाम्रा सङ्घ संस्थालाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दै उहाँहरूलाई सम्पूर्णलाई नयाँ वर्षको शुभकामना भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय ताराखसी।